निरन्तर नेपाल, निरन्तर नेपाल। नमस्कार तथा हार्दिक स्वागत छ दर्शकबिन, निरन्तर नेपाल युट्युब च्यानल हेरिरहनुभएका तपाईँ सम्पूर्ण दर्शकहरूलाई। र हामीले समाजमा भएका विकृति विसङ्गतिलाई तीखो प्रहार गर्नुको साथै जुन व्यक्तिहरूसँग क्षमता छ त्यो व्यक्तिको क्षमतालाई पनि हाम्रो युट्युब च्यानलमा ल्याउने गरेका छौँ। आज त्यसै क्रममा रुकुम पश्चिमको मुसिकोट नगरपालिकामा आफ्नो बसाइ गरिरहनुभएका यहाँका स्थानीय भनौँ वीरबहादुर केसी सरसँग हामीले कुराकानी गर्न गइरहेका छौँ। उहाँ साहित्यिक क्षेत्रमा निकै नै कलम चलाउनुहुन्छ। पछिल्लो समय उहाँले एउटा कविता सङ्ग्रह पनि निकाल्नु भएको छ। अब भने म ढिला गर्दिनँ, उहाँलाई स्वागत गर्न गइरहेको छु। सँगसँगै उहाँले आफ्नो परिचय पनि पूर्ण रूपमा दिनुहुनेछ। स्वागत छ सर हाम्रो युट्युब च्यानलमा यहाँलाई।
धन्यवाद भरत सर।
पक्कै पनि सर यहाँको परिचय दिनु न हाम्रो दर्शकको लागि।
मेरो नाम चाहिँ वीरबहादुर केसी हो। मेरो जन्मस्थान भनेको भनौँ न थाई ठेगाना त्रिवेणी 7 रुकुम पर्छ। र अहिले म पछिल्लो चरणमा करिब करिब 14-15 वर्ष यता म अस्थायी रूपमा यही हाम्रो रुकुम जिल्लाकै रुकुम पश्चिमकै मुसिकोट नगरपालिकाको 5 नम्बर वडामा व्यापार व्यवसायको सिलसिलामा बस्दै आइरहेको छ र यहीँ घर बनाएर अहिले अस्थायी रूपमा यहीँ बसिरहेको छु। मैले बसाइसराई चाहिँ रुकुम पश्चिम यता के अरे मुसिकोट नगरपालिकामा गरेको छैन।
कतिजना हुनुहुन्छ सर परिवारमा?
परिवारमा हामी अब बुवा आमा उता गाउँतिर नै हुनुहुन्छ अनि एउटा भाइ र एउटा बहिनी हुन्।
हजुर
म पछाडिको, म घरको जेठो छोरा हो। म पछाडिको फ्यामिलीको तुलना गर्नुहुन्छ भने म, मेरो परिवार र दुईवटा छोरा अनि एउटा छोरी गरेर हामी अहिले 5 जनाको परिवार छौँ। र यस 5 जनाको परिवारमा पनि दुईवटा छोराहरू अहिले अध्ययनको सिलसिलामा काठमाडौँतिरै छन्।
हजुर।
अहिले चाहिँ हामी एउटा सानो छोरी र बुढाबुढी सँगै बसिरहेका छौँ अहिले यो अवस्थामा।
पक्कै पनि यहाँलाई यो साहित्यिक लेखन गर्नुपर्छ भन्ने कहिलेदेखि सुरु भयो सर?
मेरो यो साहित्यमा एउटा भनौँ न साहित्यमा अभिरुचि भएको त म करिब करिब निमावि तह 5-6 क्लास पढ्दाखेरि नै मैले कलम चलाउने गर्थेँ।
हजुर
त्यति बेला मैले के गर्थेँ भन्नुहुन्छ भने मैले जो कोर्सका साहित्यकारहरूले लेखेका जो कोर्सका कविताहरू हुन्थे नि, ती कविताहरू पनि मैले एकचोटि हेरेँ भने कण्ठै गरेर अरूलाई चकित पार्ने काम गर्थेँ। त्यति बेलाका साथीहरू पनि मेरो क्षमता देखेर एकदम अनौठो किसिमको हुनुहुन्छ तपाईँ त भन्ने कुरा गर्थे।
हजुर
र विद्यालय पढ्ने क्रममा मैले हाई स्कुल पढ्दासम्म मैले हास्य व्यङ्ग्य नाटकहरू बनाउने गर्थेँ, जो के भन्छ त्यो हुन्छ नि सांस्कृतिक कार्यक्रम, विद्यालयको वार्षिक उत्सव मनाउने क्रममा हास्य व्यङ्ग्य नाटक तयार पारेर मैले चाहिँ विद्यार्थीहरू साथीहरू को कुन ठाउँमा सुइटेबल हुन्छ भनेर त्यति बेला एउटा नाटकहरू बनाएर यो पर्दा बन्द गरेर भित्र तयार पार्ने अनि पर्दामा देखाउने र हँसाउने किसिमको त्यस्तो गर्थेँ मैले।
हजुर हजुर
9-10 कक्षा पढ्दाखेरि सामावि मुरु डाँडा पढ्दा मैले त्यस्तो गर्थेँ। र यसो गर्दा मेरा थुप्रै मेरा सहदौतरी साथीहरूले तपाईँ त अनौठो किसिमको हुनुहुन्छ, तपाईँलाई यसरी क्षमता कसरी आउँछ, कसरी गर्नुहुन्छ भन्थे। त्यसरी नै पहिलेदेखि नै साथीहरू चकित पर्ने गर्थे। र मैले साहित्यमा कलम चलाउँदै गएँ र अर्कोतिर एकातिर लेख्दै गएँ, अर्कोतिर मेट्दै गएँ। त्यो मेरो एउटा भुलको रूपमा, मेरो गल्तीको रूपमा लिन्छु।
हजुर।
र पछिल्लो चरणमा आउँदा मैले जुन कलेक्सन गर्नुपर्ने छ, सङ्ग्रहको रूपमा निकाल्नुपर्छ भन्ने थुप्रै साथीहरूको भनौँ न एउटा सकारात्मक उहाँहरूले ऊर्जा दिइसकेपछि मैले नै गर्नुपर्छ त ठिक छ त भनेर मैले एउटा अहिले सङ्ग्रह रुक्मेली चिनो निकाल्न सफल भएको हुँ। र 2076 साल माघमा मैले यो सङ्ग्रह निकाल्नुपर्छ भन्ने अठोटका साथ काठमाडौँ जाने काम परेको थियो। उतै जाँदा मैले यो काम पनि गरेर आएको हुँ, कविता सङ्ग्रह निकालेर आएको सर।
पक्कै पनि तपाईँको यो किताब भनौँ न यो सङ्ग्रह मैले पनि अध्ययन गरेको थिएँ। यहाँमा प्रायःजसो राष्ट्रप्रेमी भाव तपाईँले झल्काउनु भएको छ। छन त सबै कुराहरूलाई समेट्नु भएको छ, तर बढी मैले त्यो राष्ट्र प्रेमलाई नै देखेँ। देशप्रति यहाँको प्रेम निकै छ हो?
हो सर, मेरा हजुरहरूले रुक्मेली चिनो भन्ने अध्ययन गरिसक्नुभयो भने जो कोहीको पनि एकदम मनलाई चाहिँ एउटा भनौँ न भावविह्वल नहुने किसिमको छैन। मैले यसमा कस्ता किसिमका छन् भने समाजमा घटेका घटनाहरूलाई टप्लक्क टिपेर जस्ताको तस्तै उतार्ने कोसिस गरेको छु। र यस सङ्ग्रहमा मैले भनौँ न सामान्यभन्दा सामान्य एउटा किसानले पनि मानौ अक्षर चिन्न सक्नेले पनि पढ्न सकोस् र माथिल्लो स्तरको प्रायोगिक वर्गले पनि पढ्न सकोस् भनेर त्यस्तो किसिमको रचना यस रुक्मेली चिनो कविता सङ्ग्रहमा भएको पाउनुहुन्छ। मैले लेख्न त थुप्रै किसिमका कविता, गीत, गजल, मुक्तकहरू लेख्ने गरेको छु र अब प्रकाशनको रूपमा अहिले मैले भर्खरै 2076 साल माघ महिनामा चाहिँ प्रकाशन गरेर 2076 फागुन 1 गते शहीद भवन उद्घाटन गर्ने क्रममा हाम्रो पूर्व गृहमन्त्री जनार्दन शर्मा प्रभाकरद्वारा फागुन 1 गते 2076 फागुन 1 गते चाहिँ विमोचन पनि गराइसकेको छु। यसमा मेरा 46वटा मध्ये सुरुकै मेरो प्यारो रुकुम जिल्ला भन्ने कविता हजुरलाई सुनाउन चाहन्छु। यो मेरो प्यारो रुकुम जिल्ला भन्ने अहिले त पछिल्लो चरणमा अब सङ्घीयताको क्रममा रुकुम पश्चिम र पूर्व दुईवटा भएको छ, तर मैले समग्र रुकुम भनेपछि पूर्वी र रुकुम पश्चिमलाई समेट्न खोजिएको छ यसमा। र योमा छुट्टै मेरो कविताले पूर्वी रुकुम हो भनेर छुट्याएको छैन, समग्र रुकुम, पूर्वी रुकुम र पश्चिम रुकुमलाई समेटेर बनाइएको हो। कविता यस प्रकार छ। शीर्षक मेरो प्यारो रुकुम जिल्ला। उत्तरतिर सिस्ने हिमाल खिस्स हाँसेको छ, उत्तरतिर सिस्ने हिमाल खिस्स हाँसेको छ, डाँफे मुनाल अनि मयुर यही नाचेको छ, डाँफे मुनाल अनि मयुर यही नाचेको छ। अन्न भण्डार पश्चिमतिर हाम्रै रुकुम जिल्ला, अन्न भण्डार पश्चिमतिर हाम्रै रुकुम जिल्ला, यहीँबाट विकासको ठोक्नुपर्छ किल्ला, यहीँबाट विकासको ठोक्नुपर्छ किल्ला। बहुजाति भाषा भेष संस्कृतिको खानी, बहुजाति भाषा भेष संस्कृतिको खानी, समानताको पक्षपाती हामी स्वाभिमानी, समानताको पक्षपाती हामी स्वाभिमानी। इतिहासको कुरा गर्दा गर्व गर्ने ठाउँ छ, इतिहासको कुरा गर्दा गर्व गर्ने ठाउँ छ, जता हेऱ्यो त्यतैतिर सुन्दरता नै पाउँछ, जता हेऱ्यो त्यतैतिर सुन्दरता नै पाउँछ। विकासका मार्गहरू दिनका दिन खुल्दैछन्, विकासका मार्गहरू दिनका दिन खुल्दैछन्, उन्नति र प्रगतिका फुलहरू फुल्दैछन्, उन्नति र प्रगतिका फुलहरू फुल्दैछन्। झिलिमिली गाउँ बस्ती झरनाको पानी, झिलिमिली गाउँ बस्ती झरनाको पानी, बहुमूल्य जडीबुटी प्रकृतिको खानी, जब बहुमूल्य जडीबुटी प्रकृतिको खानी। हिमालदेखि तराई बग्ने नदीका छालहरू, हिमालदेखि तराई बग्ने नदीका छालहरू, पर्यटनको केन्द्रबिन्दु सुन्दर छन् तालहरू, पर्यटकको केन्द्रबिन्दु सुन्दर छन् तालहरू। शिक्षा स्वास्थ्य रोजगारीको आवश्यकता हो हाम्रो, शिक्षा स्वास्थ्य रोजगारीको आवश्यकता हो हाम्रो, जसरी नि यो जिल्लामा विकास गर्नु राम्रो, जसरी नि यो जिल्लामा विकास गर्नु राम्रो। यो जिल्लाको तस्बिर मुटु भित्र सजाइराखौँ, यो जिल्लाको तस्बिर मुटु भित्र सजाइराखौँ, रुकुमको संस्कृतिलाई सधैँ बचाइराखौँ, रुकुमको संस्कृतिलाई सधैँ बचाइराखौँ। यही सही सदुपयोग गर यहाँको माटो पानी भन्छ, सही सदुपयोग गर यहाँको माटो पानी भन्छ, विकासका बुट्टा भरे रुकुम स्वर्ग बन्छ, विकासका बुट्टा भरे रुकुम स्वर्ग बन्छ, विकासका बुट्टा भरे रुकुम स्वर्ग बन्छ। धन्यवाद।
धेरैले यो कविता पढ्यो भने चाहिँ रुकुम चाहिँ यस्तो रहेछ, त्यहाँ चाहिँ यति तालहरू रहेछ, हिमालहरू रहेछ, त्यहाँ चाहिँ घुम्न लायकको ठाउँ रहेछ भनेर पर्यटकलाई पनि एउटा आकर्षित गर्ने खालको कविता छ यसमा। यो कति प्रति छाप्नु भएको छ सर यो किताब?
यो किताब मैले अहिले सुरुमा पहिलो संस्करणमा 1500 प्रति छापेको छु सर।
1500 प्रति। यो किताब लेखन पनि सायद यो सङ्ग्रह निकाल्ने पनि पहिलो नै हो तपाईँको, यो सङ्ग्रह पहिलो सङ्ग्रह नै हो।
हजुर, पहिलो सङ्ग्रह, बिल्कुल पहिलो सङ्ग्रह।
हामीले एउटा सुरुको कविता सुन्यौँ, त्यही पनि एकदम राम्रो कविता छ उहाँको। उहाँको लेखन एकदमै राम्रो लागिरहेको छ। मैले योभन्दा पहिला पनि उहाँको किताब अध्ययन गरिरहेको छु। तपाईँहरू पनि यदि हाम्रो युटयुब च्यानललाई जतिले हेरिरहनु भएको छ तपाईँले पनि यो किताब एकपटक अध्ययन गर्नुहोला, यो किताब लिइदिनु होला। 155 रुपियाँ भनेको केही पनि होइन। यो जिन्दगी जिउँदै गर्दा अहिलेसम्म कस्तो एकदम कसरी जिइरहनु भएको छ सर?
ए जिन्दगी त यस्तो सर, सङ्घर्षै सङ्घर्षको जिन्दगी नै हुँदो रहेछ होइन।
पक्कै पनि।
जीवन भनेकै एउटा सङ्घर्ष गर्नुपर्दो रहेछ जस्तो लाग्छ।
हजुर।
हाम्रो समाजमा जसले एउटा गाउँघरमा तपाईँ हामीले सुनेको उखान छ नि, इख नभएको मान्छे र बिख नभएको सर्प हुँदैन भन्ने उखान छ नि सर।
पक्कै पनि सर, पक्कै।
त्यो प्रतिभा ममा पनि थियो।
हजुर।
र म कसरी त्रिवेणीमा जन्म भएको मान्छे रुकुम पश्चिममा आएर कसरी बस्न पुगेँ भन्ने बारेमा यसमा छोटो हजुरलाई चाहिँ एउटा सुनाउन चाहन्छु होइन।
एकदम एकदम।
एउटा आफ्नो दुखान्त कविता कथा भनौँ न, मेरो आत्मकथा सुनाउन चाहन्छु छोटकरीमा।
हजुर। हजुर।
म हाई स्कुलसम्म के अरे निमाविसम्म म श्री जनप्रिय निमावि पेउगा भन्ने ठाउँमा मैले अध्ययन गरेको हो। र त्यसपछि मैले 7 कक्षा त्यहाँबाट पास गरेर 8 कक्षा पढ्न तत्कालीन साधारण मावि मुरुडाँडामा मैले 9 र 10 कक्षा अध्ययन गरेको थिएँ।
हजुर।
अनि मैले 2056 सालमा एसएलसी, तत्कालीन एसएलसी थियो, अहिले एसई छ, एसएलसी पास गरिसकेपछि मैले अब उच्च शिक्षा अध्ययन गर्नुपर्छ भन्ने त लाग्यो, तर हुन्छ नि गाउँघरमा अब पैसा हुँदैन, आमा बुवाको कमाइबाट छोराले अध्ययन गर्ने एउटा चासो राखे तापनि पैसा नभएपछि होइन, जे गर नाति पैसैमाथि भने जस्तै पैसा नभएपछि पढ्ने लेख्ने केही समाजमा गर्ने एउटा इच्छा आकाङ्क्षा हुँदाहुँदै पनि तिनी गुम्सिएर राख्नु पर्दो रहेछ।
हजुर। हजुर।
र मैले के गरेँ भने अब त्यहाँबाट निस्केर मैले अब उच्च शिक्षा हासिल गर्नको लागि मैले केही पैसा कमाउनु पर्छ भन्ने भयो मलाई। र त्यसपछि मैले इन्टर लेभल अब आइए अहिलेको यो क्याम्पस चाहिँ आङ्गिक भइसकेको छ, मध्यपश्चिमाञ्चल आङ्गिक क्याम्पस भइसकेको छ।
हजुर।
त्यति बेला बहुमुखी क्याम्पस चाहिँ आङ्गिक नभएर त्यतिखेर के थियो भने प्राइभेट नै थियो।
हजुर।
अनि मैले मुसिकोट बहुमुखी क्याम्पसमा मैले इन्टर पास गर्नको लागि मैले जोइन त भएँ, तर म त्यहाँ रेगुलर कक्षा क्लास भ्याउन सकिनँ सर होइन।
हजुर।
मैले एउटा पैसा कमाएर पढ्नुपर्छ भन्ने त भयो, तर पैसा कमाउँदा फेरि पढाइ छुट्दो रहेछ भन्छ नि, दुई हातमा नरिवल हुँदैन भने जस्तै मेरो यो पढ्ने इच्छा आकाङ्क्षा हुँदाहुँदै पनि मैले उच्च शिक्षा हासिल गर्न मलाई कठिनाइ पर्यो।
हो नि, हो नि, एकदम।
र म कुनै व्यवसायमा जोडिनुपर्छ अथवा कसैको काम गरेर पैसा कमाउनुपर्छ, के गरौँ भन्ने मलाई छटपटी भइरहेको थियो।
हजुर।
त्यसै क्रममा मैले उच्च शिक्षा यहाँ जोइन भइसकेपछि हाम्रै त्रिवेणीको एउटा भनौँ न प्राविमा मैले अध्यापन गराएर थोरै पैसा कलेक्सन भयो भने त्यसबाट कलेज खर्च तिरेर मेरो उच्च शिक्षा पढाउन, उच्च शिक्षालाई अलिक अगाडि बढाउन सक्छु कि भन्ने मलाई लागेको थियो।
हजुर।
त्यस बेला यतिसम्म प्रतिस्पर्धा भयो कि अहिले चाहिँ मैले नामै भन्न नमिल्ला, नामै नभने पनि उहाँलाई पनि अहिले चाहिँ अब भन्छन् नि मलाई सकारात्मक ऊर्जा नै पर्न गयो त्यो कुराले।
हजुर।
त्यहाँ टेन्डर सिस्टमको कुरा भयो सर होइन। टेन्डर सिस्टम हुँदाखेरि मैले प्राविमा अध्ययन गराएर त्यहाँको विद्यार्थीलाई यति प्युरिफाइड बनाएर भोलि चाहिँ त्यहाँको समाजलाई मैले मन जित्न सकेँ भने भोलि अहिले मैले निःशुल्क पढाए तापनि टेन्डर सिस्टममा जसरी म घुसेँ भने भोलि राम्रो बनाएँ भने त्यहाँको समाजले मलाई मेरो दुःख हेर्नेछ र मलाई केही पैसा टिचिङ गरे बापत पैसा दिनेछ, त्यसपछि मेरो उच्च शिक्षा हासिल गर्नमा टेवा पुग्नेछ भन्ने सोचका साथ मैले त्यो प्रावि भुर्तिबाङ भन्ने विद्यालयमा चाहिँ टेन्डर हाल्न पुगेँ। र मैले टेन्डर कति हालेको थिएँ भने यो कुरा 2061 साल ताकाको हो।
हजुर।
2061 सालमा समथिङ 3200 या 3500 यस्तै हो कि 4041 यस्तै त्यहाँको सरकारी स्केल थियो प्राविमा। तर मैले एक रुपियाँ मात्र मैले हालेको थिएँ सर। एक रुपियाँमा एक महिना पढाउने मैले चाहिँ त्यो टेन्डर सिस्टममा जसरी मैले छिर्नुपर्छ भनेर ल कसले पो हाल्यो होला र एक रुपियाँ, म एक रुपियाँ नै हाल्छु। एक रुपियाँ भनेको भोलिन्टियर हो, 2-4 महिना भोलिन्टियर गरेर मैले त्यहाँको विद्यालयलाई फलाउन फुलाउन सकेँ भने म पछि स्थापित हुन्छु र मैले चाहिँ कलेज खर्च जुटाउन सक्छु कि भन्ने आशाका साथ मैले एक रुपियाँ टेन्डर हालेको थिएँ। तर पनि एक रुपियाँ टेन्डर हाल्नलाई अर्को एकजना मेरै साथीले एक पैसा हालेर चाहिँ मलाई उछिन्नु भयो। र त्यसपछि अब एक पैसाभन्दा त हाल्ने त मेरो सोच आएन, मैले एक रुपियाँ धेरै कम हालेको छु जस्तो लागेको थियो होइन।
हजुर।
फेरि एक पैसा हालिसकेपछि उहाँले नै जित्नुभयो र मैले हारेँ।
हजुर।
त्यसपछि मैले हारिसकेपछि मैले मुसिकोट नगरपालिकाभित्रका केही व्यापार गर्ने ठाउँहरूमा आएर मलाई पढाइ खर्चको लागि मलाई थोरै समय काम लगाउनु न भनेर मैले केही समय काम गर्ने यसो सोच राखेँ प्राइभेट स्तरमा।
हजुर।
र त्यहाँ पनि के भयो भने म ठगिएँ सर, थुप्रै ठाउँमा ठगिएँ। कुनै कुनै ठाउँमा चाहिँ दिम्ला भने 5-6 महिना, अब एक महिनाको 1000 स्यालेरीले काम गर्ने कुरो भयो। त्यसपछि त्यसमा मैले अब त्यसमा पनि 1000 भए पनि मलाई धेरै भयो। अब त्यही 1000 भए पनि म चाहिँ खाना कोठा भाडा केही जुटाएर यसो चाहिँ अध्ययनलाई टेवा पुग्छ कि भन्ने सोचेको थिएँ। त्यो बाटो पनि सन्तोष हुन सकिनँ। मैले चाहिँ त्यो पनि कसैले 2-3 महिनाको सँगै दिउँला भनेर मलाई दिनु भएन। त्यो उहाँहरूलाई अहिले आत्मग्लानी भएको होला, त्यसमा मैले नाम किटेर भन्न चाहेन। त्यसपछि मैले अब केही फोटो स्टुडियो जस्तै लालीगुराँस फोटो स्टुडियोमा पनि काम गरेको थिएँ र त्यहाँ मैले राम्रो फोटो सम्बन्धी काम गरेर राम्रो गरेको थिएँ। त्यहाँबाट पनि भने जस्तो पारिश्रमिक नपाएर मैले चाहिँ त्यहाँबाट पनि एउटा ठक्कर नै खानु पर्यो।
हजुर।
र त्यति बेला के भयो भने मलाई एउटा फाइदा के भयो भने ती काम पसलहरूमा, विभिन्न प्राइभेट पसलहरूमा काम गर्दा मलाई थुप्रै साथीहरूसँग चिनजान हुने मौका अवसर मिल्यो होइन।
हजुर।
त्यसपछि मैले 2061 सालमा एउटा जेठो छोरा त्यति बेला 4 वर्षको थियो र भर्खर कान्छो छोरा 1 वर्षको भएको थियो।
हजुर।
त्यो बेला यिनी बालबच्चालाई लिएर मैले चाहिँ अब केही न केही व्यवसाय आफ्नै गर्नुपर्छ भनेर 61 साल जेठ 13 गतेको दिन मैले घरमा लागेको त 80-90 हजार ऋण थियो, त्यसमा पनि ऋणमा ऋण थपेर मैले 20,000 रुपियाँ कारेर एउटा होटल व्यवसाय सुरु गर्न पुगेँ।
हजुर। हजुर।
र होटल व्यवसाय सुरु गर्दा मैले कसैले पनि होटल चलाउला यसले गर्ला भन्ने यस्तो सोचेका थिएनन्, तर मैले एउटा यस्तो चमत्कारी देखाइदिएँ सर होइन।
हजुर।
अहिले पनि मान्छेहरू अब चाहिँ चकित पर्छन्, यो कति नचलेको होटल एउटा चाहिँ चलाउनै नसकेको होटललाई मैले यति माथि पुर्याएँ कि त्यहाँको चिया, मैले चियाको क्वालिटी फरक बनाइदिएँ, त्यहाँ चाउमिनहरूको क्वालिटी, चना खिरको क्वालिटीमा अन्त्य बजारको भन्दा राम्रो बनाइदिएँ।
हजुर।
मासु रोटी पनि अन्यत्रको भन्दा अलि अरूले हाल्छन् साना साना रोटी पनि मैले अलि ठुला ठुला रोटी होइन, गुणस्तर र के अरे गुणस्तरमा पनि बढी र परिमाणमा पनि बढी दिने हिसाबले चाहिँ मान्छे आकर्षित हुन पुगे।
हजुर।
र मैले नाफा थोरै नाफामुखी र धेरै सेवामुखी भएर काम गरेँ। त्यसपछि बिस्तारै व्यवसाय बढ्दै जाँदा मैले करिब करिब 6 महिनामै त्यो कार्यको 20,000 प्लस पहिलेको चाहिँ 80-90 हजार पनि ऋण मैले तिर्न पुगेँ।
हजुर। हजुर।
र त्यसपछि म होटल व्यवसाय गरेको भनौँ न 6 महिनामै म इक्वलमा आएँ, बराबर ब्यालेन्समा, न ऋण न धनको अवस्थामा गएँ।
हजुर।
अनि त्यसपछि अब बच्चा बच्ची सानै थिए होइन, अनि छोरालाई बोर्डिङ पढाउनुपर्छ भन्ने मेरो सोच आएर बोर्डिङमा चाहिँ न्यू मुनलाइट भर्खर खुलेको थियो, छोरालाई त्यहाँ राखेँ।
हजुर।
अनि त्यो छोरो पनि राम्रै पढाइ गर्दै गयो। उमेर छिप्पिँदै जाँदा कान्छो छोरो पनि अब बोर्डिङमै पढाउनुपर्छ भनेर सबैले पढाएँ र भ्याउन पनि सफल भएँ। र बिस्तारै मैले चाहिँ कछुवाकै तालमा अगाडि बढ्नुपर्छ, हामीले नेगेटिभ कुराहरूलाई बिर्सनुपर्छ, सकारात्मक सोच र विचारका साथ अगाडि बढ्नुपर्छ भन्ने सन्देश दिन्थेँ।
हजुर।
र जसलाई मैले सन्देश दिएँ उनीहरू पनि अहिले अगाडि बढेका छन् र म पनि अहिले सन्तोष छु, किनभने म त्यो अवस्थाबाट अहिले यो अवस्थामा आएको छु। यो अवस्था भन्नाले रोटीभोटी पुर्याउने अवस्थामा भएको छु, दुई पैसा अरूलाई सहयोग गर्ने भएको छु होइन। दुई पैसा त्यतिखेर अरूबाट सहयोग लिन्थेँ भने अहिले दुई पैसा अरूलाई सहयोग दिने भएको छु। यो 15-16 वर्षको पिरियडमा मैले जे सन्तोषजनक नै जीवन बिताइरहेको छु भन्नु पऱ्यो सर। सुरुमा कष्टपूर्ण भए तापनि अहिले चाहिँ सन्तोष छु म।
एकदमै यो जति मान्छेले दुःख गर्यो त्यही अनुसारको फल पनि पाइन्छ भन्ने एउटा उदाहरण तपाईँ पनि हो। र अब अर्को एउटा कविता सुनौँ सर।
मेरो सन्देश भन्ने एउटा कविता छ। यो कवितामा पनि यो सन्देश साँच्चै लिनुभयो भने तपाईँहरूको पनि जीवन सफल र उपयोगी हुन सक्नेछ भन्ने मैले आशा लिएको छु। मेरो सन्देश कविता यस प्रकार छ। बाल्यकाललाई नबिर्सनु किशोर भए पनि, बाल्यकाललाई नबिर्सनु किशोर भए पनि, प्रकृतिलाई नबिर्सनु ईश्वर भए पनि, प्रकृतिलाई नबिर्सनु ईश्वर भए पनि, विद्यालय नबिर्सनु कलेज गए पनि, विद्यालय नबिर्सनु कलेज गए पनि, शिक्षकलाई नबिर्सनु लेक्चर भए पनि, शिक्षकलाई नबिर्सनु लेक्चर भए पनि, आमा बाउलाई नबिर्सनु नेता भए पनि, स्वास्नीलाई नि नबिर्सनु जता भए पनि, स्वास्नीलाई नि नबिर्सनु जता भए पनि, गाउँघरलाई नबिर्सनु सहर गए पनि, गाउँघरलाई नबिर्सनु सहर गए पनि, पैसालाई इज्जत गर्नु एक मोहर भए पनि, पैसालाई इज्जत गर्नु एक मोहर भए पनि, भाइबन्धु मिलेर बस्नु जस्तो भए पनि, भाइबन्धु मिलेर बस्नु जस्तो भए पनि, सुन हिरा किनेर राख्नु सस्तो भए पनि, सुन हिरा किनेर राख्नु सस्तो भए पनि, छोरी चेली पूजा गर्नु भौतिक भए पनि, छोरी चेली पूजा गर्नु भौतिक भए पनि, देशको माटो नबिर्सनु जहाँ भए पनि, देशको माटो नबिर्सनु जहाँ भए पनि, गरिबलाई नबिर्सनु धनी भए पनि, गरिबलाई नबिर्सनु धनी भए पनि, पिउने पानी नबिर्सनु दुधै पिए पनि, पिउने पानी नबिर्सनु दुधै पिए पनि, अन्न बाली नबिर्सनु 84 व्यञ्जन खाए पनि, अन्न बाली नबिर्सनु 84 व्यञ्जन खाए पनि, झुपडीलाई नबिर्सनु विशाल महल भए पनि, झुपडीलाई नबिर्सनु विशाल महल भए पनि, अनुशासन नबिर्सनु कुनै बेला पनि, अनुशासन नबिर्सनु कुनै बेला पनि, समयलाई नखर्चनु जुनै बेला पनि, समयलाई नखर्चिनु जुनै बेला पनि, दुखीलाई सेवा गर्नु जहाँ देखे पनि, दुखीलाई सेवा गर्नु जहाँ देखे पनि, हिमाल पहाड नबिर्सनु तराई टेके पनि, हिमाल पहाड नबिर्सनु तराई टेके पनि भन्ने किसिमको सन्देश दिन खोजेको छ। यो कविता यति नै हो सर, होइन।
कविता अध्ययन गर्यो, त्यो कवितालाई बुझ्यो भने पक्कै पनि त्यो मान्छेले केही न केही गर्ने एउटा प्रेरणा मिल्छ। अब साहित्यतिर जाउँ सर, यो साहित्य भनेको के हो जस्तो लाग्छ यहाँलाई?
साहित्य भनेको समाजको यस्तो ऐना हो जहाँ रवि पुग्दैन त्यहाँ कवि पुग्न सक्छ अथवा त्यहाँ साहित्यकार पुग्न सक्छ जस्तो लाग्छ मलाई। असल साहित्यकारले समाजमा घटेका घटनाहरूलाई यथार्थ चित्रण गर्नु मात्र नभएर समाज बदल्नको लागि, समाजलाई परिवर्तन गर्नको लागि कस्तो किसिमको के गर्न सक्छ भन्ने उसले आफ्नो भ्यू पनि दिन सक्नुपर्ने हुन्छ जस्तो लाग्छ मलाई सर।
पक्कै पनि यहाँले यो कविता मात्र नभएर गजल मुक्तकहरू पनि लेख्नुहुन्छ।
हजुर, मैले अब भनौँ न यो हातले लेखेका गजल, कविता, मुक्त त थुप्रै छन् सर, होइन। मैले अहिले प्रकाशनमा त्यो ल्याएको छैन। मैले परीक्षणको रूपमा एउटा रुक्मेली चिनो भन्ने कविता सङ्ग्रह अहिले सुरुमा भर्खरै 2076 सालको माघमा मैले चाहिँ एउटा सुरुवात गरेको हुँ। अब दर्शकहरूले, श्रोताहरूले यसलाई खोजी खोजी पढेर यहाँको सकारात्मक या नकारात्मक के छ सल्लाह सुझाव पाएर म मेरो साहित्य अझ निखार हुँदै जानेछ र पछिल्लो स्तरमा उहाँहरूको हौसला पाएछु भने मैले भविष्यमा गएर गीति सङ्ग्रह, कविताको साथै गीति सङ्ग्रह, गजल सङ्ग्रह पनि निकाल्ने एउटा सोच राखेको छु सर मैले।
हाम्रो किताबतिर जाउँ, यो जुन सङ्ग्रह छ यो हाम्रो दर्शकहरूले पढ्न चाहेमा कहाँ सम्पर्क राख्ने हो, यो बारे पनि बताइदिनु न।
अहिले चाहिँ मैले बजारमा स्टेसनरी पसलहरूमा दिने जमर्को गरिरहेको छु, अझै पुर्याउन सकेको छैन सर। तर यसको लागि कन्ट्याक्ट नम्बर मेरो यो पुस्तकमा पनि छ र मैले यसबाट भन्नुपर्दा 9847 852 634, 9847 852 634 अथवा 98 10 95 88 28, 98 10 95 88 28, यी दुईवटा नम्बरमा कन्ट्याक्ट गरेर कुराकानी भयो भनेपछि म यो चाहिँ हेर्न चाहने, पढ्न चाहने व्यक्तिहरूलाई जुनसुकै कुना भए पनि म जसरी भए पनि, जुन माध्यमबाट भए पनि म चाहिँ त्यो उपलब्ध गराउन सक्छु भन्ने मलाई लागिरहेको छ।
अब हामी लगभग अन्तैतिर जाउँ सर, अन्तमा एउटा कविता सुनौँ।
यो कवितामा थुप्रै समाजमा घटेका घटनाहरूलाई र विशेष गरी नारीवादी भएर लेखेका कविताहरू छन्। यसमा नारीको सम्मान गर्न खोजिएको छ र कोही नारी हेपिएको चेपिएको मैले देख्न नसक्ने भावनाले त्यस्ता कुराहरू पनि छन् र यस्तै कुराहरूमध्ये एउटा नारीमा भिन्नता भन्ने छ। नारीमा भिन्नता के छ त, नारी नारीमा पनि भिन्नता कति छ र के छ भन्ने कुरालाई भन्ने किसिमको कुरा गर्न खोजेको छु। म सरस्वती छोटो रूपमा भनिदिन्छु, यो दोहोऱ्याएर भन्दाखेरि अलि फेरि टाइम पनि धेरै जाने भावनाले। कोही नारी नेपाल देशको राष्ट्रपति बने, कोही नारी नेपाल देशको राष्ट्रपति बने, कोही भने छाउगोठमै मृत घोषित हुने, कोही नारी यही देशको सभामुख बने, कोही नारी बोक्सी आरोप लगाई ज्यान जाने, कोही नारी न्यायालय प्रमुख बनिसके, कोही भने दलालबाट विदेश बेचिसके, कोही नारी पाइलट बनी उडाउँछन् जहाज, कोही भने जीवन धान्न गाह्रो समाजमाझ, कोही नारी इन्जिनियर भई सर्वे गर्ने गर्छन्, कोही भने खान नपाई भोक भोकै मर्छन्, कोही नारी डाक्टर बनी बिरामी बचाउँछन्, कोही भने ज्यान पाल्न पाखुरी बजाउँछन्, कोही नारी राष्ट्रसेवक कर्मचारी भए, कोहीका दिन दैलो चुलो मेलापातमै गए। कोही नारी नेता भई नेतृत्व गर्दछन्, कोही भने रूढिवादी भ्रममै पर्दछन्। आधा धरती ढाक्ने नारी अब कम्मर कस, अन्यायको विरोध गर चुप लागि नबस। नारी तिम्रो विचारले नि चन्द्रमालाई छुन्छ, नारीलाई आदर गर्ने ठुलो मान्छे बन्छ, नारीलाई आदर गर्ने ठुलो मान्छे बन्छ भनेर यसरी यस कवितामा चाहिँ पुरुष पुरुषको भन्दा मैले नारी नारी बिचको भएको भिन्नता मानौँ न अलि बढी दूरी बढी देखेको कारणले अब कोही नारी चाहिँ नेपालको राष्ट्रपति पनि बने, कोही चाहिँ अब छाउगोड जस्तो एउटा कुप्रथाको पछि लागेर चाहिँ मृत घोषित हुने भन्नेबाट सुरु गरेर थुप्रै नारीहरूमा हुने भिन्नता जुन देखेँ मैले त्यसलाई लेख्न समेट्न खोजेर लेखिएको कविता हो सर यसमा।
धेरै धेरै धन्यवाद, व्यस्त समयका बावजुद पनि हामीलाई समय दिनुभयो। आजको लागि भने तपाईँलाई हामी धेरै धेरै धन्यवाद दिन्छौँ र सँगसँगै हाम्रो दर्शकको लागि यहाँले केही भन्न चाहनुहुन्छ भने पनि आफ्नो कुरा राख्न सक्नुहुनेछ।
सम्पूर्ण दर्शकहरूलाई म के भन्न चाहन्छु भने अब सकेसम्म हजुरले मैले फोन नम्बर पनि दिएको छु त्यसमा, अहिले भनेको छु अगाडि, त्यसबाट कन्ट्याक्ट गरेर अथवा कुनै माध्यमबाट मेरो यो रुक्मेली चिनो भन्ने कविता सङ्ग्रहलाई चाहिँ माया गर्नुहुनेछ भन्ने आशा र अपेक्षा राखेको छु। अब यस कवितामा सबै कुरा भनेर यहाँबाट उकालेर सबै कुरा आउँदैन। यसमा तपाईँले एक एक केलाएर र गहन गरेर हेर्नुभयो भने पक्कै पनि समाज परिवर्तन हुने खालको छ भन्ने कुरा मैले आफैले मात्र भनेर त हुँदैन, तर जतिले हेर्नु भएको छ उहाँले चाहिँ समाज परिवर्तन गर्ने किसिमको र समाजलाई एउटा सकारात्मक शिक्षा दिने खालको तपाईँको रहेछ। यो सबै कहाँ सकेसम्म तपाईँले पुर्याउनुपर्छ भन्ने कुरो आइरहेको छ। र दर्शकहरूलाई म पनि के भन्न चाहन्छु भने यो मेरो रुक्मेली चिनोलाई माया गरेर यहाँहरूले सकेसम्म एकचोटि जसरी भए पनि टाइम मिलाएर, हुन त अहिलेको समयमा मान्छे बिजी हुने देखिएको छ, तर हामी मोबाइलतिरै अब भनौँ न युट्युबतिरै युट्युब च्यानलबाट हेर्ने र भइहाल्छ भन्ने, त्यसै चाहिँ हल्का फुल्का के अहिलेको जमानामा नि पढ्ने, हामीले चाहिँ अध्ययनै गर्नु पर्दैन, टाइम हुँदैन, मोबाइलै हेर्न फेसबुकै हेर्न भ्याइँदैन भन्ने साथीहरू पनि हुनुहुन्छ होला कोही होइन। त्यस्तो साथीले जसरी भए पनि टाइम मिलाएर मा भनौँ न एक महिनामा तपाईँले एक दिनमा आधा घन्टा टाइम मिलाएर अथवा 5 मिनटको एउटा कविता तपाईँले पढ्न सक्नुहुन्छ। 46 पन्जे कति हुन्छ, 46 पन्जे कति हुन्छ, त्यति नै टाइम लाग्ने हो। 5 मिनटको एउटा कविता होला बढीमा तपाईँले अध्ययन गर्न। एक महिनामा त्यति टाइम छुट्याएर तपाईँहरूको फेसबुक हेर्ने, युट्युब च्यानल हेर्ने अथवा अन्य कुनै हेर्ने, त्योबाट टाइम तानेर तपाईँले एक दिनमा 5 मिनट टाइम छुट्याउनु भयो भने पनि छोटो समयमा मेरो यो पुस्तक अध्ययन गरेर तपाईँलाई थुप्रै ज्ञान प्राप्त गर्न सक्नुहुनेछ भन्ने मलाई आशा राखेको छु। र सम्पूर्ण दर्शकहरूलाई म के भन्न चाहन्छु भने यो कविता प्लिज एकचोटि हेरिदिनु होला, मेरो अनुरोधलाई मानेर पनि एकचोटि रुक्मेली चिनो भन्ने कविता खोजी खोजी हेरिदिनु होला। र यो हेरेपछि पक्कै पनि मलाई कुनै न कुनै तपाईँले चाहिँ अध्ययन गरेपछि एउटा प्रतिक्रिया दिनुहुनेछ। ठिक छ, तपाईँलाई कस्तो लाग्छ, तपाईँको सल्लाह सुझाव र प्रतिक्रियाबाटै म अगाडि बढ्ने हो। त्यसकारणले जस्तो यो पढिसकेपछि जस्तो लाग्यो त्यस्तै एकदम निर्धक्कका साथ मलाई प्रतिक्रिया दिनुहोला भन्न चाहन्छु।
आजको दिनमा हामीले साहित्यकार वीरबहादुर केसीसँगको कुराकानीलाई यहाँहरूको बिचमा ल्यायौँ र आजको कुराकानी विशेष गरी यो साहित्यिक विधामै रहेर हामीले कुराकानी गऱ्यौँ। उहाँको यो रुक्मेली चिनो कविता सङ्ग्रहको बारेमा हामीले कुराकानी गरौँ र यहाँहरूलाई यो भरम नहोस् कि रुक्मेली चिनो भन्ने बित्तिकै रुकुमको मात्रै यो ऊहरू समेटिएको छ, विषयवस्तुहरू समेटिएको छ भनेर नबुझिदिनु होला, किनकि यहाँको ताल हिमाल, यहाँको जिल्ला समेटिनुको साथसाथै यो हाम्रो राष्ट्रभित्रकै धेरै कुराहरू उहाँले समेट्नु भएको छ र नारीका कुराहरू छन्, यहाँ पुरुषका कुराहरू होलान्, केही अब जनचेतनाका कुराहरू होलान्। उहाँको कविता सरस्वती पढ्दाखेरि एकदमै परिवर्तन ल्याउने खालको, समाज रूपान्तरण गर्ने खालको, परिवर्तन गर्ने खालको सङ्ग्रह छ। हामीले लगभग 3-4वटा जति कविता एक्लै आज सुनायौँ, किनकि हामीले पुरै कविता सुनाउने हो भने तपाईँले उहाँको किताब पढ्नै नपर्ने जस्तो पनि देखिन्छ। त्यसैले 3-4वटा कविता सुनाइसकेपछि 40वटा अझै धेरै रमाइला अनि राम्रा मान्छेलाई एउटा चेतना दिने खालका कविताहरू, 40वटा कविताहरू, 40-41वटा कविताहरू अझै उहाँको यो किताबभित्र थुनिएर रहेका छन्। त्यसलाई तपाईँले जसरी हुन्छ खोजेर अध्ययन गर्नुहोला, जसको लागि उहाँले आफ्नो सम्पर्क नम्बर पनि भनिसक्नु भएको छ। र रुकुमका विभिन्न लाइब्रेरीहरू, पुस्तकालयहरू र क्याम्पसहरूमा पनि यहाँले बिस्तारै दिने सोच बनाउनु भएको छ। उताबाट फोन गरिरहनु भएको छ अरे, उहाँलाई अब दिने सोचमा हुनुहुन्छ, त्यहाँ पनि तपाईँले भेट्न सक्नुहुनेछ। र उहाँले आफ्नो मोबाइल नम्बर पनि भनिसक्नु भएको छ, त्यसमा फोन गर्नुभयो भने तपाईँलाई जसरी हुन्छ जहाँबाट हुन्छ उहाँले यो पुस्तक उपलब्ध गराउनुहुनेछ भन्दै म भरत चन्द अनि वीरबहादुर केसी सर पनि एकैसाथ आजको लागि तपाईँहरूबाट छुट्टिन्छौँ। हस्त, नमस्ते। निरन्तर नेपाल, निरन्तर नेपाल।